नमस्ते साथीहरू, नमस्ते नमस्ते। कोरियाले चाहिँ प्रत्येक इन्टेकमा चाहिँ धेरै साथीहरूलाई चाहिँ करेन्टको झट्का महसुस गराएको छ नि त हैन, भिजामा चेन्जेस गरेर। कोरियाले चाहिँ अब कोरियाभित्रै हुने नेपाली स्टुडेन्टहरू तथा कोरियामा हुने इपिएस अथवा जेसुकै भिजामा हुने नेपालीहरूलाई चाहिँ पनि चेन्जेस गर्यो। सँगसँगै नेपालमा पनि 7 आइल्स लिएर एकदमै धेरै चेन्जेस गरिसक्यो हैन। यसले धेरैलाई चाहिँ करेन्ट लागिसकेको छ। तर आज चाहिँ मैले उपायहरू, सोलुसन चाहिँ यसको के छ त भनेर चाहिँ उपाय लिएर उपस्थित भएको छु। तपाईँको जुन क्वेसन छ त्यो क्वेसनको एन्सर पनि समेट्ने चाहिँ कोसिस गरेको छौँ। सँगसँगै पुरै भिजाको अपडेटहरू जस्तो कोरियामा D4 देखि लिएर D2 सम्मको अपडेटहरू चाहिँ यो भिडियोमा पुरा हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। सँगसँगै चाहिँ धेरै साथीहरूले चाहिँ हैन 80% साथीले चाहिँ च्यानल सब्सक्राइब पनि गर्नुहुन्न कि, साथीले सब्सक्राइब पनि गर्नु है। D41मा जान्छु हैन। D41 visa चाहिँ अब तपाईँ सबैलाई थाहा छ, कोरियामा चाहिँ D41मा भिजा पाउन एकदमै गाह्रो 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 एकदमै गाह्रो छ हैन। एकदमै धेरै खर्च लाग्छ, खर्चिलो हुन्छ नि। अनि यसको सोल्युसन पनि के छ भन्दाखेरि D41मा तपाईँहरूको लागि मैले युनिभर्सिटी लिएर उपस्थित भइसकेको छ हैन। तर तपाईँको त्यसमा खर्च फेरि राम्रै खर्च लाग्छ त्यसमा पनि हैन। अनि D41को लागि चाहिँ के छ, आइएल्स चाहिनेछ। यो अब कोरिया सरकारले तोकेको त्यो चाहिँ होइन, तर कुनै अब सहकार्य गरेर हुन्छ, त्यस्तो विभिन्न माध्यमबाट गरेको उसले चाहिँ त्यसरी 5.5 आइएल्समा 5.5 पास आउट 2024 हुनु पर्यो हैन। अब त्यस्तो भयो भने चाहिँ अनि त्यो सँगसँगै तपाईँको जिपिए 2.8 देखि 3 सम्म छ अथवा 3 भन्दा माथि छ भने तपाईँ D41मा चाहिँ अहिले पनि अप्लाई गर्न सक्नुहुन्छ। वाट्सएप ग्रुप यसमा छ, लिङ्कमा छ, तल गएर जोइन भएर त्यहाँ हामीसित परामर्श गर्न सक्नुहुन्छ। D4को चाहिँ कम्प्लिटली मैले भनिसकेँ तपाईँलाई हैन, कस्तो के भनेर। D4मा पनि गर्न मिल्ने चाहिँ कोरियाबाट गर्न मिल्ने 27वटा युनिभर्सिटीहरू छ क्या। त्यो युनिभर्सिटीहरूले कोड पठाउँछ नेपालमा, नेपालको एम्बेसीसित कुनै सरोकार भएन, तर उनीहरूले चाहिँ यहाँ आएर त्यसरी चाहिँ तपाईँहरू पढ्न सक्नुहुन्छ D41मा। D23 चाहिँ अब कस्तो भन्दा धेरै साथीहरूले चाहिँ मास्टर्समा पनि यो रुल चेन्ज भएको हो, यता भएको, यो भएको, त्यो भएको छोड्नु भएको थियो होइन। अभियसली सबै त्यो न्युज जे आएको छ एकदम करेक्ट न्युज हो त्यो चाहिँ होइन। अब तपाईँले यदि उसको थ्रुबाट नेपालमा भएको कोरियन एम्बेसीको थ्रुबाट गर्नुभयो भने तपाईँलाई त्यो चाहिन्छ, उसको क्राइटेरिया तपाईँले मिट गर्नै पर्ने हुन्छ होइन। जुन जुन युनिभर्सिटीहरू रिकमेन्ड गर्छु अथवा यहाँ आएर कुरा गर्ने भन्ने ठाउँमा तपाईँलाई रिकमेन्ड गर्छु, त्यहाँ आएर तपाईँले गर्नुभयो भने चाहिँ विदाउट आइल्स पनि तपाईँले कोरियामा प्रवेश गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ जिपिए पनि कम छ भने चाहिँ कोरियामा प्रवेश गर्न सक्नुहुन्छ। यसमा चाहिँ क्राइटेरिया 2.5ले पनि आउन सक्यो अथवा तपाईँको चाहिँ 5.5 युनिभर्सिटीको ऱ्याङ्क हेरिकन, युनिभर्सिटीको आवश्यकता हेरिकन चाहिँ तपाईँलाई यताबाट भनिन्छ होइन। जस्तो मैले पहिला पढेको युनिभर्सिटी चाहिँ खाङसदे हाक्के हो होइन, त्यहाँ पनि अहिले चाहिँ अब मास्टर्सको लागि चाहिँ अनलिमिटेड कोटाहरू हुन्छ कि त्यसमा चाहिँ होइन। उनीहरूले चाहिँ अब आफूले चाहेको स्टुडेन्टहरू चाहिँ लिन सक्छ, अनि तर उनीहरूले चाहिँ के गर्छ, एकदम छानेर स्टुडेन्टहरू लिने गर्छ होइन। त्यस पछाडि चाहिँ अब हामी जान्छौँ एकदमै चलिरहेको नेपालमा धेरै साथीहरूले सोध्नुहुन्छ D46 भिजाको बारेमा। D46 भिजाको बारेमा धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ होला। नेपालमा भएको कोरियन एम्बेसीलाई कल गऱ्यो भने पनि उनीहरूले त्यसको बारेमा एकदमै खुलेर जानकारी चाहिँ दिन्न, अनि उनीहरूलाई थाहा पनि छैन भन्छ होइन। धेरै साथीहरूले मलाई कल गरेर त्यो पनि भनिसक्नुभयो। D46मा चाहिँ के छ भन्दाखेरि कोरियामा भएको जुन युनिभर्सिटीहरू छ त्यसले चाहिँ तपाईँलाई अफर गरेर यहाँ ल्याउने हो कि होइन। त्यही भएर उनीहरूसँग चाहिँ त्यसको बारेमा धेरै जानकारी छैन नेपालमा। यदि तपाईँ इपिएस फेल हुनुहुन्छ होइन, इपिएसमा केही गर्न इपिएसमा जति ट्राई गर्दा पनि आउन सक्नु भएको छैन भने चाहिँ तपाईँको उमेर 30 वर्षभन्दा तल छ भने चाहिँ तपाईँ चाहिँ कोरियामा आउन योग्य हुनुहुन्छ। किन भन्दा D46को लागि चाहिँ तपाईँलाई कोरियन भाषाको एकदमै जरुरत हुन्छ कि होइन। त्यही भएर नेपालमा चाहिँ तपाईँले कस्तो हुन्छ भन्दाखेरि टपिक लेभल 1 पास गर्नु पर्यो होइन। त्यो पनि फेरि कस्तोमा पास गर्नु पर्यो भन्दाखेरि कोरिया सरकारको सेजोङ जुन इन्स्टिच्युट छ त्यसको अन्डरमा भएको जुन यो कोरियाको श्रम मन्त्रालय छ त्यसले चाहिँ उसलाई चाहिँ उ गरेको हुन्छ नि, जे होस् यसले चाहिँ ल त्यहाँबाट सर्टिफिकेट ल्यायो भने दियो भने चाहिँ त्यस्तो टाइपको उसलाई चाहिँ यहाँ कोरियामा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ D46मा। तर त्यसमा चाहिँ महँगो चाहिँ अति महँगो पर्न जान्छ। किन भन्दा D46मा चाहिँ एउटा सेमेस्टरकै अब तपाईँलाई गर्ने भने 4 लाख नेपाली चाहिँ तपाईँको एक सेमेस्टरमा त्यो खर्च आउँछ कि होइन। त्यही भएर अब तपाईँ D46मा गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँको एज 30 वर्षभन्दा तल हुनु पऱ्यो, तपाईँले नेपालमा चाहिँ टपिक लेभल 1 पास गरेको हुनु पऱ्यो। सबै कुराहरू तपाईँले हेरिसके पछाडि चाहिँ तपाईँ D46मा चाहिँ कोरिया आउन सक्नुहुन्छ। D46मा कोरिया आइसके पछाडि चाहिँ तपाईँ D46मै 2 वर्षसम्म कोरियामा बस्नुभयो भने चाहिँ तपाईँले सिधै D46बाट E7मा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सरी मैले E9 भने होइन, E7मा चाहिँ हामी डाइरेक्टली चेन्ज गर्न सक्छौँ। त्यो सँगसँगै चाहिँ तपाईँ 6 महिना मात्र बसेर त्यस पछाडि D2मा आउनुभयो भने चाहिँ तपाईँ स्टुडेन्ट भिजामा पनि त्यसबाट चेन्ज गरेर चाहिँ D46बाट आउन सक्नुहुन्छ। D46को क्राइटेरिया अनि त्यो D46मा कति खर्च लाग्छ भनिसके तपाईँलाई त्यसमा फेरि 1 वर्षको बुझाएर आउनु पऱ्यो भने त 8 लाख त तपाईँको ऊ मात्रै भयो होइन। त्यही भएर चाहिँ तपाईँ त्यसबाट पनि मजाले आउन सक्नुहुन्छ।
अब त्यो सँगसँगै चाहिँ अब D47 को पनि कुरा छ। D47मा चाहिँ अब त्यति धेरै चाहिँ अहिले ऊ छैन। यो D46, D47 सबै ट्रेनिङ भिजाहरू हुन्। D47मा चाहिँ अरू देशको भाषाहरू पढाउने भएकाले चाहिँ यी कोरियाले त्यति धेरै चासो चाहिँ नदिएको जस्तो छ कि होइन। D46मा चाहिँ 3-4 जना नेपाली स्टुडेन्टहरू आइसक्नु भएको छ होइन। उहाँहरूलाई भेट्ने एकदमै प्रयास गर्दा गर्दै पनि भेट्न चाहिँ अहिलेसम्म सफल भएको छैन। अब तपाईँलाई चाहिँ अरू पनि केही जानकारी जान्नु छ भने चाहिँ कोरियामा आइसके पछाडि चाहिँ कसरी भिजा चेन्ज गर्ने, के गर्ने, अथवा D2मा पनि डिपली केही बुझ्नु छ भने चाहिँ D4मा चाहिँ त्यस्तो चेन्जेस चाहिँ केही पनि चेन्जेस भएको छैन। तपाईँले जे पहिला देख्नु भएको छ त्यही नै चेन्जेस हो होइन। D4मा चाहिँ धेरै साथीले भन्नुहुन्छ कि D4को भिडियो किन आएन भन्नुहुन्छ। D4मा चाहिँ तपाईँको 5.5, 2024 पास आउट हो भने चाहिँ मलाई चाहिँ तपाईँले जुन यहाँ राखेको जुन डिस्क्रिप्सनमा जुन लिङ्क छ त्यसमा गएर कुरा गर्न सक्नुहुन्छ। आजलाई यति नै। Take care, keep smiling, अन्य।